भनिन्छ, संसारको सबैभन्दा शक्तिशाली कार्यालय व्हाइट हाउसले कतिपय मुद्दामा सधैँ विकल्प छान्न पाउँदैन, अर्थात् उसका विकल्प सीमित हुन्छन्। त्यस्तै विकल्प मध्येको एक हो रुस युक्रेन युद्ध। किनभने अमेरिकाका वर्तमान राष्ट्रपति डोनाल्ड ट्रम्पलाई दोस्रो विश्वयुद्धपछि युरोपको सबैभन्दा ठूलो द्वन्द्वलाई सम्बोधन गर्ने जिम्मेवारी आइलागेको छ। अमेरिकाको पूर्व सरकारको नेतृत्व युक्रेनको प्रमुख सहयोगी रहनु त्यसको कारण हो। त्यसो त राष्ट्रपति ट्रम्पले युद्ध पूर्ण रूपमा त्याग्न पनि सक्थे, तर त्यसको सट्टा आफ्नो बोलक्कड व्यक्तित्व दर्शाउँदै ट्रम्पले कहिले 24 घण्टाभित्र युद्ध रोक्न सक्ने त कहिले 100 दिनको समयरेखा तोक्ने जस्ता अभिव्यक्ति दिइरहे। त्यति मात्र होइन, उनले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग सम्बन्ध विस्तारको पहल पनि गरे, जसबाट ट्रम्पको दोस्रो कार्यकाल सुरु भएसँगै अमेरिका रुस सम्बन्ध द्विपक्षीय सम्बन्ध सुमधुर देखिएको थियो। बाइडेन प्रशासनमा चिसिएको सम्बन्धको पृष्ठभूमिमा पुटिनप्रति ट्रम्पको सदाशयता चुनावी दौरान नै देखिएको थियो। पछि रुस र पुटिनलाई साथ दिन ट्रम्पको नीति अनुसार गत फेब्रुअरीमा संयुक्त राष्ट्रसंघमा युक्रेनमा रुसको आक्रमणको भर्त्सना गर्दै युरोपेली युनियनले तयार पारेको मस्यौदामा अमेरिकाले रुसको पक्षमा मतदान गरेको थियो। सोही महिना ट्रम्प र पुटिन बीच भएको टेलिफोन वार्तामा दुवै राष्ट्र प्रमुखले एक अर्काको मुलुकको भ्रमण गर्ने बताएका थिए। यस्तो लाग्थ्यो कि ट्रम्प पुटिन सम्मेलन कुनै पनि समयमा हुन सक्छ। त्यति बेला ट्रम्प प्रशासनले युद्ध रोक्न मस्कोलाई नभई कीभलाई दबाब दिइरहेको थियो। अमेरिकाले क्यानाडा र डेनमार्क जस्ता परम्परागत मित्र राष्ट्रहरूसँग लफडा गरिरहेको थियो। सार्वजनिक भाषण र टेलिभिजन अन्तर्वार्ताहरूमा अमेरिकी अधिकारीहरूले उत्तर एटलान्टिक सन्धि संगठन नेटो र युरोपेली नेताहरूको कडा आलोचना गरिरहेका थिए। कतिसम्म भने ट्रम्पले नेटो सहयोगीहरूलाई युरोपको रक्षाका लागि बढी कर तिर्न माग समेत गरे। फलस्वरूप नेटो र अमेरिका बीच कूटनीतिक तिक्तता ल्याइदियो। अमेरिकाले लिएका यस्तै नीति र अमेरिकी अधिकारीहरूका बाणीहरू मस्कोका नेताको लागि कुनै मिठो धुनभन्दा कम थिएन। अमेरिकाले युरोप र युक्रेनभन्दा रुससँग आफ्ना विचार बढी मिलेको पाउँथ्यो। त्यसैको असर पश्चिमा सञ्चार माध्यममा पनि देखियो। ट्रम्प क्रान्तिकारी भए, प्रणाली बिगारे, पश्चिमा शक्तिमा एकता छैन, भू राजनीतिमा अब गठबन्धन छैन, ट्रम्पवादले ट्रान्स एटलान्टिक सहमतिलाई विश्वासका साथ र छिट्टै ध्वस्त पारिदियो जस्ता विषयले सञ्चार माध्यम भरियो। यी सबैका बीच ट्रम्पका विशेष दूत स्टिभ विटकोफ रुसका नियमित भ्रमणकर्ता रहे। 2 महिनामा नै उनले रुसको 4 पटक भ्रमण गरे भने पुटिनसँग वार्ता गरेर घण्टौं बिताए। एक भेटवार्तापछि त पुटिनले उनलाई ट्रम्पको पेन्टिङ उपहार दिए व्हाइट हाउसमा राख्न। ट्रम्पले पुटिनको सो कदमले आफू भावविभोर भएको बताए। यद्यपि ट्रम्प पुटिनबाट पेन्टिङ भन्दा बढी नै चाहन्थे। उनी पुटिनले युक्रेनसँग बिना शर्त विस्तृत युद्ध विराममा सम्झौता गरोस् भन्ने चाहन्थे। अर्कोतर्फ ट्रम्पले रुसको पक्ष लिँदै युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीलाई युद्धविराम गर्न व्हाइट हाउस स्थित ओभल अफिसमा सबैको सामु धम्की समेत दिएका थिए। सो प्रस्ताव मान्न नसकिने भन्दै जेलेन्स्की निन्याउरो मुख लगाएर उठ्नु परेको थियो। यस्तै घटनाक्रम अघि बढ्दै जाँदा राष्ट्रपति ट्रम्पले अन्तत बुझे कि पुटिन शान्ति चाहँदैनन्। उनले युक्रेनलाई तत्काल हतियारको आवश्यकता भएको देखेका छन् र सहयोग गर्ने प्रयास गरे। रुसी पूर्व राष्ट्रपति दिमित्री मेदभेदेवले माइक्रोब्लगिङ साइटमा ट्वीट गर्दै अमेरिकाले रुससँग समयसीमाको खेल खेल्नु बेकार भएको बताएका थिए। उनले लेखे, ट्रम्पले दुईटा विषय याद गर्नुपर्छ। पहिलो, रुस इजरायल वा इरान होइन। दोस्रो, हरेक नयाँ अल्टिमेटम त्रास हो र यसले युद्धतर्फ बाटो मोड्छ। यसले रुस युक्रेन बीच होइन बरु अमेरिकासँगै युद्ध गराउन सक्छ। उनले मेदभेदेवको सामान्यतया खारेज गरिएको आणविक झट्काको जवाफ अमेरिकी दुई आणविक पनडुब्बीलाई रुसतर्फ नजिक तेर्स्याएर दिए र यसरी महिना दिनभन्दा कम समयमा अमेरिकाले युक्रेनलाई सैन्य सहायता रोक्ने कामबाट रुसमाथि परमाणु बलको धम्की दिने काम गर्यो। ट्रम्पले मस्कोलाई युद्ध रोक्न दबाब दिने, समयसीमाको घोषणा, अल्टिमेटमका साथै रुसमाथि थप आर्थिक प्रतिबन्धको साथमा व्यापार साझेदार राष्ट्रहरू भारत र चीनमा थप आर्थिक प्रतिबन्ध लगाउने धम्की दिइरहेको छ। यसको अर्थ के अमेरिका युक्रेनको विषयलाई लिएर रुससँग लड्न तयार छ त? वा मस्को भ्रमणमा रहेका अमेरिकी राष्ट्रपति ट्रम्पका विशेष दूत विटकोफसँगको वार्ताले सो सम्भावित संकटलाई टार्ला कि भन्ने आशसम्म गर्न सकिन्छ। त्यसो त राष्ट्रपति पुटिनले कूटनीतिक वार्ताका लागि आफू प्रतिबद्ध रहेको बताए पनि रुस युक्रेन युद्धमा रुसको नियन्त्रण बढी देखिन्छ। यस्तोमा पुटिनले लडाई रोक्ने सवाल नै उठ्दैन। यही विषयले ट्रम्पमा मस्कोप्रति बेचैनी बढाएको छ। त्यसैको स्वरूप हो पछिल्ला केही साताहरू, जहाँ ट्रम्पले युक्रेनी सहरमा रुसको निरन्तर हमलालाई लक्षित गर्दै घृणित, अपमानजनक र राष्ट्रपति पुटिनलाई युक्रेनमा वाहियात काम गरेको आरोप लगाएका छन्। गत महिना ट्रम्पले पुटिनलाई युद्ध समाप्त गर्न 50 दिनको अल्टिमेटम दिएका थिए। रुसले युद्ध नरोके थप प्रतिबन्ध र भन्सार शुल्क लगाउने धम्की दिएका थिए।
त्यसको लगत्तै उनले सो समयसीमा 10 दिनमा झारे। यसैबीच रुसबाट पेट्रोलियम खरिद गरेको भन्दै अमेरिकाले धम्की दिँदा नमानेपछि भारतमा आयात शुल्क थप 25% बढाउँदै 50% पुर्याइएको छ। रुसको सहयोगी रहेको चीनमा पनि अमेरिकाले थप शुल्क लगाउने चर्चा गरेको छ। अब त्यो समयसीमा यही साता अन्त्य भएको छ। ट्रम्पको यो छटपटीका बीच पुटिनले युद्ध रोक्ने छाटकाट छैन। यसरी मित्र राष्ट्रहरूसँग झगडा गरेर दशकौंदेखि विश्व व्यवस्थाको फाइदा उठाएपछि एकाएक त्यसलाई तोडेका ट्रम्पले अब के गर्लान्? रुस युक्रेन युद्ध कसरी रोक्लान्? भारतलाई चिडाएपछि बनेको भारत, चीन र रुसको त्रिपक्षीय सम्बन्ध कसरी तोड्लान्? अनि साथमा इजरायल प्यालेस्टाइन द्वन्द्वको निकास के देलान्? त्यो भने हेर्न बाँकी छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमको सहयोगमा सुनिता लोहनी।